आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई नेप्सेमा कुन चाहिँ सेक्टरमा लगानी गर्दाखेरि चाहिँ हामीले सर्ट टर्ममा धेरै मुनाफा कमाउन सक्छौँ या धेरै प्रफिट कमाउन सक्छौँ भन्ने चार्टसहित सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीले नेप्सेमा लगानी गर्दाखेरि चाहिँ हामी कुनै पनि चार्टहरू हेर्दैनौँ या कुनै पनि सेक्टर या स्टकको चाहिँ हामी एनालाइटिकल चार्टहरू नहेरिकन चाहिँ हामी अरूको भरमा डिसिजन लिन्छौँ। त्यसैले हजुरहरू धेरैजनाले चाहिँ लस बेहोर्नु भइरहेको होला। र आजको यो समस्याको समाधान लिएर चाहिँ म हजुरहरूलाई अटो चार्ट युज गरेर चाहिँ हामी कसरी र कुन सेक्टरमा लगानी गर्दा चाहिँ बेस्ट हुन्छ सम्पूर्ण जानकारी दिन गइरहेको छु। ढिला नगरी आउनुहोस्, भिडियोतर्फ लागौँ। ओके, यसको लागि सिम्पली गुगलमा आएर हजुरले नेप्से अल्फा भनेर टाइप गर्नुहोला। नेप्से अल्फा टाइप गरिसकेपछि यसको यो अफिसियल वेबसाइट खुल्नेछ। सो यसको अफिसियल वेबसाइटमा क्लिक गर्नुहोस् र यहाँनिर नेप्से अल्फा चार्ट भनेर हुन्छ, त्यसको टेक्निकल चार्टमा क्लिक गर्नुहोला र हजुरको नेप्सेको टेक्निकल चार्ट ओपन हुनेछ। र यहाँ साइडमा हजुरले देख्न सक्नुहुन्छ अटो चार्ट। अटो चार्टमा आएर हजुरले एसएमसीलाई चाहिँ अन गर्नुहोला र हजुरले अन गर्दा यसको डे टाइम फ्रेममा चाहिँ डेबाट स्टार्ट गर्नुहोला, नत्र भने डाइरेक्ट 15 मिनटमा यसले सो गर्दैन। जस्तै हाम्रो नेप्से चाहिँ यहाँ देख्न सक्नुहुन्छ, नेप्सेको एसएमसी अनुसार चाहिँ होइन अहिले ठ्याक्कै यहाँनिर छ। अब हाम्रो यो डिस्काउन्टेड जोनतर्फ नेप्से झर्दैछ होइन, यहाँसम्म स्योर नै आउँछ। सो एकचोटि यहाँ आएर चाहिँ यसको फर्किने चान्सेस धेरै छ। यसलाई पनि रिजेक्सन लियो भने चाहिँ हाम्रो 2580 तर्फ नै आउन सक्ने देखिन्छ हाम्रो एसएमसी अनुसार है। सो यसरी चाहिँ हामीले एसएमसी चार्ट युज गर्न सक्छौँ नेप्से अल्फाको अटो चार्ट। हजुरले कुनै पनि ट्रेन्ड लाइनहरू, कुनै पनि ब्रेकअप स्ट्रक्चर्सहरू, हायर लोहरू बनाइराख्नु परेन। सम्पूर्ण ब्रेकअप स्ट्रक्चर्स होइन, चेन्ज अफ क्यारेक्टर के भइरहेछ त सम्पूर्ण हामीलाई अटो चार्टले नै दिइहाल्छ। र कहाँ गएर चाहिँ यो बाउन्स भएर फर्किन सक्छ भन्ने हामीलाई अर्डर ब्लकहरू, लिक्विडिटीहरू पनि यहाँ ग्रिनमा देखाइरहेछ। हजुरहरूले त्यो युज गरेर चाहिँ आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ। ओके, यो त भइहाल्यो हाम्रो नेप्सेको टेक्निकल चार्ट। अब हामी जान्छौँ एकचोटि कुन चाहिँ सेक्टरमा चाहिँ मैले हजुरहरूलाई इन्ट्री गर्दा राम्रो हुन्छ भनेको थिएँ। सो म त्यो दुईवटा सेक्टरको बारेमा सेयर गर्न गइरहेको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमा चाहिँ हाम्रो माइक्रो फाइनेन्स होइन। सो माइक्रो फाइनेन्समा चाहिँ धेरै लो क्याप्सहरू पनि पर्छ, त्यही भएर हामीले माइक्रो फाइनेन्स सेक्टरलाई युज गर्ने हो भने चाहिँ हामीले सर्ट टर्मको लागि चाहिँ राम्रो गेन गर्न सक्छौँ है। माइक्रो फाइनेन्सको एसएमसी अन गर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चेन्ज अफ क्यारेक्टर भएको छ हाम्रो होइन। त्यसपछि चाहिँ higher low, lower high, lower high, lower low गर्दै मार्केट चाहिँ यहाँ पुगेको थियो। यहाँबाट हाम्रो चेन्ज अफ क्यारेक्टर गरिसकेको थियो। त्यसपछि फेरि अप ट्रेन्डतर्फ लागेर चाहिँ अहिले अलिकति चाहिँ हाम्रो प्रफिट बुकिङ आएर चाहिँ अलिकति तल आएको छ। अब लगभग डिस्काउन्टेड जोनतर्फ आउँदैछ। अब यो डिस्काउन्टेड जोनतर्फ हजुरले कुरेर लिनुभयो भने चाहिँ हजुरले यसमा धेरै प्रफिट कमाउन सक्नुहुन्छ। मैले अघि पनि भने माइक्रो फाइनेन्समा चाहिँ हाम्रो लो क्याप स्टक्सहरू धेरै छ र हजुरले कुन चाहिँ स्टक लिँदै हुनुहुन्छ त्यसको पनि एकचोटि एसएमसी चाहिँ चेक गर्नुहोला बाई गर्नु अगाडि चाहिँ होइन। तर माइक्रो फाइनेन्स चाहिँ राम्रो ठाउँमा आइसकेको छ होइन, एकदमै धेरै घटेर। सो अब अलिकति मात्रै घट्न बाँकी छ। सो यो सेक्टरमा नि इन्ट्री लिनको लागि चाहिँ हामीले यसलाई वाच लिस्टमा राख्न सक्छौँ है। सो हेर्न सक्नुहुन्छ हाम्रो लोवर लो यहाँ छ। अब यसलाई यसको छेउमा आएर चाहिँ यसरी बढ्न सक्ने चान्सेस धेरै छ है माइक्रो फाइनेन्सको चाहिँ। त्यही भएर हजुरहरूले आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ माइक्रो फाइनेन्स सेक्टरलाई। र हजुरले माइक्रो फाइनेन्स सेक्टरभित्र चाहिँ कुन चाहिँ स्टक चुज गर्दै हुनुहुन्छ त्यो स्टकको पनि एकचोटि यसरी एसएमसी चाहिँ चेक गर्नुहोला, या हजुरहरूले ट्रेन्ड लाइन अरू के हेर्नुहुन्छ भने चाहिँ त्यो पनि यहाँनिर साइटमा दिएको हुन्छ, हजुरले चेक गर्न सक्नुहुन्छ। र लगभग नेप्सेले पनि रिकभरी लिन लागिसकेको छ, त्यसैले माइक्रो फाइनेन्स पनि राम्रो ठाउँमा आउँदैछ, हजुरहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ है। त्यसै गरी हाम्रो अर्को सेक्टर छ जसमा चाहिँ धेरै लो क्याप्सहरू पर्छ, त्यो छ हाम्रो फाइनेन्स। सो त्यही भएर म फाइनेन्सको पनि हजुरहरूलाई एकचोटि एसएमसी चार्ट देखाउँदैछु अटो चार्ट युज गरेर। त्यसै गरी फाइनेन्स हेर्न सक्नुहुन्छ, अलरेडी धेरै नै घटिसकेको छ होइन। अब यसलाई एकचोटि हामी एसएमसी अन गरेर हेरौँ, यसको सबै चार्टको बारेमा म हजुरलाई सर्टमा एक्सप्लेन गरिदिइहाल्छु। फाइनेन्स पनि लगभग डिस्काउन्टेड जोनतर्फ आउँदैछ होइन। यहाँ ग्रिन कलरमा यसको अर्डर ब्लकहरू देख्न सक्नुहुन्छ विक लो भनेको ठाउँमा। यस विक लो भन्दा तल नजान सक्छ फाइनेन्स चाहिँ। अब लगभग नेप्से पनि रिकभरी हुन अवस्थामा छ होइन। त्यही भएर यो डिस्काउन्टेड जोनतिर आइसकेपछि चाहिँ हजुरले अलिअलि फाइनेन्समा पनि इन्ट्री लिन सक्नुहुन्छ। त्यसैले फाइनेन्समा भएको लो क्याप स्टक्सहरू चाहिँ त्यसको पनि एकचोटि एसएमसी अथवा हजुरले जे जे हेरेर कारोबार गर्नुहुन्छ त्यो युज गरेर चाहिँ होइन हजुरले यसरी हेर्न सक्नुहुन्छ। जस यो ठाउँबाट चाहिँ फाइनेन्स चाहिँ अपट्रेन्डतर्फ लाग्ने चान्सेस धेरै छ है। हाम्रो विक लोभन्दा तल चाहिँ सायद नजाला, इनकेस गइहालेछ भने चाहिँ त्यसको थोरै लिक्विडिटी लिएर चाहिँ यसरी माथि चढ्न सक्ने चान्सेस छ। र फाइनेन्स सेक्टर पनि मैले भनिहालेँ यहाँ धेरै जसो लो क्याप स्टक्सहरू छ, त्यसैले हजुरले जुन चाहिँ स्टक हेर्दै हुनुहुन्छ त्यसको पनि यसरी टेक्निकल चार्ट हेरेर चाहिँ एसएमसी हेरेर या विभिन्न ट्रेन्ड लाइन हेर्नुहुन्छ भने यहाँ साइडमा जति पनि हाम्रो अप्सन छ पिभट होइन, यो सबै कुरालाई अन गर्दै चेक गरेर चाहिँ हजुरले इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ।
र यदि यहाँबाट बढेन भने चाहिँ यसरी तलबाट लिक्विडिटी लिएर बढ्ने चान्सेस धेरै छ। जे होस्, हजुरले वाच लिस्टमा राख्नको लागि फाइनेन्स र माइक्रो फाइनेन्स चाहिँ धेरै राम्रो ठाउँमा आउँदैछ। र म अर्को भिडियोमा चाहिँ हजुरहरूलाई स्टक पनि देखाउनेछु, कुन कुन स्टकमा चाहिँ हामी सर्ट टर्मको लागि इन्ट्री लिँदा ठिक हुन्छ, कुन कुन स्टकमा चाहिँ लङ टर्मको लागि इन्ट्री लिँदा ठिक हुन्छ। म हजुरलाई सम्पूर्ण जानकारी दिनेछु। त्यसको लागि चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला। हजुरहरूलाई कुन स्टकको बारेमा चाहिँ जानकारी लिनुहुन्छ त्यो स्टक कमेन्टमा राखिदिनु होला। म हजुरहरूलाई त्यो स्टकको पनि भिडियो बनाएर राखिदिनेछु। र हजुरहरूले अटो चार्टको भिडियो हेर्नु भएको छैन भने मैले योभन्दा अगाडिको भिडियोमा देखाइसकेको छु, धेरैजनाले मन पनि पराउनु भएको थियो। अटो चार्ट युज गरेर चाहिँ हामीले कुनै पनि technical chart, Fibonacci, pivot chart होइन, धेरै कुराहरू युज गर्न सक्छौँ, एसएमसी युज गर्न सक्छौँ। हजुरहरूलाई स्ट्रक्चर्स म्यापिङको लागि सजिलो हुने भयो, त्यो कुराहरू चाहिँ हजुरहरूले युज गर्न सक्नुहुन्छ। र I hope this video was very useful to everyone. Thanks for watching. र मेरो अन्य एआई भिडियोज पनि छ, एआई रिलेटेड भिडियोजहरू हजुरहरूले इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो पनि गएर हेर्न सक्नुहुन्छ। धन्यवाद।